काठमाडौँका सार्वजनिक स्थलमा धुम्रपान गर्नेबाट तत्काल लिन थालियो 500 रुपियाँ जरिवाना। काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक स्थलमा धुम्रपान गर्नेहरूबाट जरिवाना लिन सुरु गरिएको छ। अहिलेसम्म 17 जना कारबाहीमा परेका छन्। सार्वजनिक स्थानमा धुम्रपान गरे बापत 17 जनाले 500 रुपियाँका दरले जरिवाना बुझाएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। उनका अनुसार आइतबारदेखि कारबाही गर्न सुरु गरिएको हो। सार्वजनिक स्थानमा धुम्रपान नगर्न साउन मसान्तसम्म हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेका थियौँ, तर हिजोदेखि जरिवाना तिराउन सुरु गरेका छौँ, उनले भने। सार्वजनिक स्थानमा धुम्रपान गर्नेहरूबाट आइतबार 8500 रुपियाँ जरिवाना उठेको उनले बताए। कोही व्यक्तिले सार्वजनिक स्थानमा धुम्रपान गरेको भेटिँदा सो व्यक्तिलाई ठाउँको ठाउँ जरिवाना तिराउने गरिएको उनले बताए। नगर प्रहरीसँग महानगरमा जरिवाना तिर्न खाताको क्युआर स्क्यान हुन्छ। उनले भने, जो व्यक्ति जरिवानामा परेको छ उसले स्क्यान गरी तत्काल जरिवाना तिर्नुपर्छ। तर अनलाइन बैंकिङ नचलाउनेको हकमा भने पैसा नगर प्रहरीले लिई नगर प्रहरीले सो व्यक्तिको जरिवाना तत्काल तिरिदिनेछ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068लाई महानगरले कार्यान्वयन गर्न मात्र लागेको सहप्रवक्ता ध्रुव काफ्लेले बताए। ऐनमा नै सुर्तीजन्य पदार्थ सार्वजनिक स्थानमा प्रयोग गर्न हुँदैन भनेर उल्लेख छ। उनले भने, सोही ऐन महानगरले कार्यान्वयन मात्र गर्न लागेको हो। सार्वजनिक स्थानमा धुम्रपान गर्दा अन्य व्यक्ति र बालबालिकालाई पनि असर पर्ने हुँदा नियमन र नियन्त्रणको काम गरिरहेका हौँ। उनले सुर्तीजन्य पदार्थ सेवन गर्नेले नियम पालना गर्नुपर्ने बताए। सबै कुरा प्रयोग गर्दा विधि पालना गर्नुपर्ने हुन्छ। अहिले हामीले विधि मात्र अपनाउन खोजेका हौँ, उनले भने। हामीले खान पाइँदैन भनेका छैनौँ, तर तोकिदिएको ठाउँमा मात्र खानुहोस्, सार्वजनिक स्थानमा नखानुहोस् मात्र भनेका हौँ। सुरुमा सम्झाउने बुझाउने गरेका थियौँ।